मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी जानकारी र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं जानकारीबाट।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। सो ऐनको दफा 11 को खण्ड त अनुसार ज्येष्ठ नागरिकको व्यवस्थापन गर्ने, सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने र ज्येष्ठ नागरिकको लगत अद्यावधिक गर्ने जिम्मेवारी स्थानीय सरकारको रहेको छ। यसैगरी परिचय पत्र वितरण गर्ने र सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय सरकारकै रहेको छ।
सो ऐन अनुसार ज्येष्ठ नागरिक क्लब, दिवा सेवा केन्द्र, भेटघाट स्थल, आश्रय स्थल केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय सरकारकै रहेको छ। यसका साथै अपाङ्गता पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक केन्द्र तथा स्याहार केन्द्रको सञ्चालन र व्यवस्थापनदेखि ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित अन्य काम गर्ने अधिकार पनि स्थानीय सरकारकै रहेको छ।
ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 को पहिलो संशोधनले आयमूलक कार्यक्रम सञ्चालन गर्ने भनेको छ, जसमा ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवको उपयोग गरी कुनै वस्तु वा सेवा उत्पादन वा निर्माण गर्ने, ज्येष्ठ नागरिकद्वारा लिखित वा सम्पादित लेख रचना प्रकाशन गर्ने र ज्येष्ठ नागरिकको क्षमता र रुचि अनुसारका आय आर्जन हुने अन्य कार्यक्रम सञ्चालन गर्ने भनेर व्यवस्था गरिएको छ।
सो नियमावलीमा ज्येष्ठ नागरिकहरूको सिप हस्तान्तरणका कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकको क्षमता, रुचि र अध्ययन अनुसार उहाँहरूलाई अनुसन्धानको काममा लगाउने भनिएको छ। यसैगरी उहाँहरूको क्षमता, दक्षता र रुचि अनुसारको उद्यम वा रोजगारमा संलग्न गराउनका लागि तालिम सञ्चालन गर्ने भनेर पनि सो नियमावलीमा उल्लेख गरिएको छ। ज्येष्ठ नागरिकले उत्पादन गरेका वस्तु वा सेवाको बिक्री वितरणका लागि सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गर्ने, ज्येष्ठ नागरिकहरूलाई स्वस्थ र सक्रिय जीवनयापन गर्न उत्प्रेरित गर्नका लागि योग, ध्यान वा अन्य आध्यात्मिक क्रियाकलाप तथा जीवनोपयोगी सिप सम्बन्धित तालिम सञ्चालन गर्ने भनेर उल्लेख गरिएको सो नियमावलीमा ज्येष्ठ नागरिकलाई नियमित स्वास्थ्य उपचारका साथै आकस्मिक स्वास्थ्य उपचारको समेत व्यवस्था गर्ने भनेर लेखिएको छ।
यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय न्यायिक समिति गठनको व्यवस्था गरेको छ, जस अनुसार गाउँपालिकामा भए गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकामा भए नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा सो कमिटी गठन हुने भनिएको छ। ज्येष्ठ नागरिकलाई गरिएको हिंसा र भेदभाव, खान लाउन नदिएर उहाँहरूमाथि गरिएको दुर्व्यवहार विरुद्ध परेका उजुरीहरूलाई यसै समितिमा छलफल गरेर टुङ्गो लगाइने गरिन्छ। यसबाट ज्येष्ठ नागरिकको दुःख पीडा बुझ्न स्थानीय सरकारलाई सहज भएको छ। यो जानकारीपछि अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता पाउने उमेर 68बाट 70 वर्ष पुर्याएको सम्बन्धी प्रसंग।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन समेतलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि 70 वर्ष पुरा भएका नागरिकले ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने व्यवस्था मिलाएको छु। हाल प्राप्त गरिरहेका दुर्गम क्षेत्र र लक्षित वर्गका ज्येष्ठ नागरिकका लागि भत्ता पाउने उमेर यथावत राखेको छु।
अहिले 68 वर्ष उमेर पुग्नुभएका ज्येष्ठ नागरिकले लिइरहनु भएको सामाजिक सुरक्षा भत्ता आगामी साउन 1 गतेदेखि 70 वर्ष उमेर पुग्नुभएका ज्येष्ठ नागरिकहरूले मात्र पाउनुहुनेछ। सरकारले यो भत्ता मासिक रु 4000 का दरले उपलब्ध गराउँदै आएको छ।
यो प्रसंगपछि कुराकानीको पालो। कार्यक्रममा आज हामी 67 वर्षीय ज्येष्ठ नागरिक नरबहादुर महरासँग गरिएको कुराकानी सुनाउँछौ। यसलाई सहकर्मी घनश्याम केसीले रेकर्ड गरेर रोल्पाबाट पठाउनु भएको हो। सार्वजनिक चौतारीमा चलेको हावाको आनन्द लिएर शीतल ताप्दै रेकर्ड गरिएको यस कुराकानीको बीचबीचमा काहीँ सार्वजनिक यातायात चलेको आवाज त काहीँ हावा लगायत अन्य बाहिरी आवाजहरू सुनिए तापनि उहाँको जीवन भोगाईका अनुभवहरू यस कुराकानीमा रहेका छन्।
रोल्पा जिल्लामा जन्मिनुभएका नरबहादुर महराले सानो पसल खोल्नु भएको छ र त्यही पसलमा बसेर बाँकी दिनहरू कटाइरहनु भएको छ। उहाँले देशमा कतै पनि राम्रो देख्नुहुन्न। उहाँ युवाहरू कामका लागि विदेशिएका छन्, स्वदेशमा बुढाबुढी मात्रै रहेको गुनासो गर्नुहुन्छ। सरकार सबैको अभिभावक भएको हुँदा यसमा सरकारको नै कमजोरी रहेको भन्नुहुन्छ उहाँ। सुनाउँदैछौ उहाँसँग गरिएको कुराकानी।
यहाँको जन्म कति साल हो?
मेरो 14 साल,
2014 साल। अहिले कति भयो यहाँको उमेर?
म 67 भएको हो।
67। परिवारमा कति सदस्य हुनुहुन्छ, छोराछोरी?
मेरो परिवारमा 4वटा छोरा, 4वटा छोरी र बुढाबुढी।
यहाँको बाल्यकाल कसरी बित्यो?
हाम्रो बाल्यकाल त्यसै किसान गरेर, हैरान गरेर, दुःख गरेर, महामुस्किलले भारी बोकेर यसरी बाल्यकाल बिताइयो।
उमेरमा के काम गर्नुभयो?
उमेरमा हामीले खेती किसान
कतै बाहिर अथवा घुम्न यताउति कमाउन जानु भएन?
कुनै ठाउँ गइएन, कमाइमा जाहिर साहेब यताउता के गर्न गइएन।
किसान गरेर आउनुभयो। त्यो बेलामा त गाई भैँसी बाख्राहरू पाल्नु होला।
गाई भैँसी बाख्रा पाल्ने, खेती किसान गर्ने, मल सोतर गर्ने, घाँस काट्ने, त्यही त हो किसानी भनेपछि सम्पत्ति पालेरै बस्ने हो।
छोराछोरी अहिले के गर्दैछन्?
अहिले छोराछोरीहरू पढेर लगभग लगभग कसैले पढ्दैछन्, कसै अलिकति माथिका छन्, जाहिर साहिर यताउता छैन। बाङ्गाहरू, सिपालाहरू, ज्याक सोर्स भएकाहरूले जाहिर पाए, तर मेरो 8वटा छोराछोरी कसैले पनि जाहिर भएको छैन अहिलेसम्म।
उनीहरूसँगै बस्दै हुन्छ या छुट्टै बस्दै हुनुहुन्छ?
हामी सबैसँग
सँगै बस्नुहुन्छ। वृद्धाश्रममा राख्छन् नि कतिपयले आफ्ना बुवा आमालाई, वृद्ध भएकालाई, यो राख्नु राम्रो हो या परिवारमा सँगै बसालेर हेरचाह गर्नु राम्रो?
यो वृद्ध आश्रममा राख्ने भन्न मेरो ख्यालमा नराम्रो
राख्नु हुँदैन, घरमै राखेर जस्तो सकिन्छ त्यस्तै हेरचाह गर्नुपर्छ।
हो। हामी साना बच्चा हुने बेला, दुधे बच्चा हुने बेला बाआमाले कसरी हुर्काए के गरे त्यो ठ्याक्कै फर्किने हो क्या। बुढाबुढी हुने बेला हामीले पनि त्यस्तो गरेर छुटाउनु पर्नेमा, तर हामीले बेच्छौँ, लगभग बेचिया जस्तो हो कि वृद्ध आश्रम। र अर्का जिम्मामा दिने हो, समयमा खान पान्नन् कि पाउँछन् कि, के खान्छन्, के लाउँछन्, कस्तो छ, सुतै कस्तो छ, त्यो आफ्नो बाआमा वृद्ध भएपछि हेला गरे जस्तो भयो। लगभग दुःखले, खान्दिनको दुःख, हेर्नको दुःख, तिनको कराको झन्झटको दुःखले गर्दाखेरि बिक्री गरे जस्तो भावनाले त्यो राम्रो होइन, मेरो तर्फबाट राम्रो नीति होइन त्यो।
हेर्नको दुःखले सुख खोजेर। सामाजिक सुरक्षा भत्ता यो सरकारले दिने गरेका छ, वृद्ध भत्ता कसरी दिँदा राम्रो होला?
यो हाम्रो नेपालका नेताहरूको बहुत गलत हो। अब 60-65 वर्ष, 70 वर्षसम्म उनले राजनीति गरेर खान्छन्, त्यो 70 वर्ष नाघिसक्यो भने वृद्ध भत्तामा बस्छन्, उनलाई धेरै राम्रो छ। तर हामी जागिर पनि नभएको, पेन्सन पनि नभएको, अनि वृद्ध भत्ता पनि 70 नपुग्दासम्म खान नपाउनु एकदम गलत छ। किनभने जुनसुकै कर्मचारीले पनि नेपालमा जागिर खाएर 60 वर्षको अवकाश हुन्छ भने 60देखि हामीलाई पनि दिनुपर्ने हो नि। उनको स्वार्थ जस्तो मात्रै छ क्या
त्यो नीति चाहिँ अब 60 पुगेपछि सबैलाई समान तरिकाले अब
दिने। अब कर्मचारी पनि 60 पुग्यो भने त अवकाश हुन्छ, हामी पनि 60 पुगेपछि भत्ता पाउनु पर्ने हो नि वास्तविक।
अवकाश हुन्छ। हो।
होइन, थोरै होला बढी होला। जस्तै अहिले कति 4000 कति दिएछ भन्छन् लगभग, हामी त खाइया छैन होइन, बरु दुई गरौँ 60 दिन यस्तो राम्रो हुन्थ्यो।
महिनाको 4000।
सोचाइ आफ्नो आफ्नो सोचाइ हुन्छ।
ओहो, नीति परिवर्तन गरिदिनु पर्यो भन्ने।
हो, सबभन्दा त्यो हुनुपर्ने हो।
कतिपय ठाउँमा सुनिन्छ वृद्धहरू त्यो जो वृद्ध भत्ता लिन हो ब्याङ्कमा लाइन बसेको दुःख पाएको देखिन्छ।
लाइन बसेको दुःख झन् दुःख
अब त्यो घरमा घरमै चाहिँ पुगेर दिनु राम्रो।
पुर्याइदिने, घरमा पुर्याइदिने सबभन्दा राम्रो। वृद्ध हो, बुढो हो, सक्दैन, उसले के बुझ्न सक्दैन, बैंकै देख्दैन। बैंकमा जाँदा आउँदाखेरि गुन्डाहरूले बाटैमा खोज्दैछन्, कति भइरहेछ देखिरहेछ। यता कर्मचारी प्रशस्त छन्, स्थानीय कर्मचारीहरू छन्, यिनीहरूले घर घर दिए भइहाल्यो, आफ्नो वडाको खबर गर्न त सक्छन्।
सक्छन्।
यस्तो हुनुपर्ने। अब बैंकमा खाता गरिरहेको छ, बैंक हाम्रो गाउँमा नजिक छैन, टाढा जानुपर्छ, हिँड्न पर्यो, अनि घर आइ नपुग्दै गुन्डाले खोसेर लगिदिइहाल्छ।
डाँडा पाखा हिँड्न पर्यो, गाडी घोडा पाउँदैन।
यस्तो भइरहेछ। यो पनि धेरै दुःख छ, दुःखको कुरा हो।
ज्येष्ठ नागरिकहरूले त्यो वृद्ध भत्ता पाउँछन्, त्यो पैसाले उनीहरूले के गरेको जस्तो देख्नुहुन्छ, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ उनीहरू?
अब उनले वृद्ध भइसकेपछि गरेर खान नसक्ने हुनाले सरकारले वृद्ध भत्ता दिएको बहुत राम्रो, धेरै राम्रो हो, त्यो दिएछ। अब त्यो पनि छोराछोरीले पकाएर खान दिएन भनेर उनले छोराछोरीले दिन्छन्, दिनुपर्ने पनि हुन्छ। त्यो जम्मा गरेर खाने यताउता छ। कुनै कुनैले बदमासी पनि भइरहेको छ, तर बदमासी कुनै कुनै ठाउँ भए पनि सरकारले वृद्ध भत्ता दिनु धेरै राम्रो हो, दिइरहेका छन्। अब वृद्ध भत्ता पाएपछि कुनै कुनै बुढा पुरानाहरूले छोराबुहारीले पनि त्यो पैसाको आशाले नुन तेलको बाटो हुन्छ भनेर वृद्धहरूले पनि राम्रो मान्छन् के।
कतै यहाँ अब घुम्न यताउति जानु भएको छ कि छैन? यो बस भाडा गाडी भाडामा 50% छुट पाउने व्यवस्था राज्यले गरेको छ, तर त्यो पाएको यहाँले भेटाउनु भएको छैन।
यो पाएको छैन। यो हो राज्यले यो माथिबाट कुरा गर्छ, कानुनी प्रक्रिया अब राम्रो छ कि छैन, कसरी कानुनी बनाएछन्, यो भन्नेभरि कानले सुन्छ तर त्यो लागू भएको छैन।
लागू भएको छैन। यो लागू गरिदिए त राम्रो हुन्छ।
कुनै कुनै हेलारी मान्छेहरूले अपाङ्गले पनि पैसै तिरेको छ। यो खास गरी सरकारले बनाउन सकेको छैन, सरकारको कमजोरी हो।
स्वास्थ्य उपचारमा पनि 50% छुट दिने व्यवस्था छ, यो के देख्नुहुन्छ?
यो पनि छैन, थाहा छैन अहिलेसम्म। कसै कसैको होला, अब त्यहाँनिर अब नेता सेताहरूको होला, राजनीति खेल्नेहरूको होला, तर सर्वसाधारण गरिबहरूलाई यो छुट छैन।
ज्येष्ठ नागरिक परिचय पत्र यहाँले लिनु भएको छ कि छैन? यो के सजिलो हुन्छ होला यो परिचय पत्र दियो भने?
ज्येष्ठ नागरिक परिचय पत्र त हामीलाई दिने गरे पनि छैन। अब तल सार्छ माथि सार्छ, उमेरको तल माथि गरेर हामीलाई मलाई त विश्वास पनि छैन। मेरो उमेर 67 वर्षको भइसक्यो। 60बाट दिने भन्छन्, 65 दिने भन्छन्, 68 दिने भन्छन्, 70 गरूछन्। अब यसको विश्वास मैले केही विश्वासै मानेको छैन। हुने के हो, कार्यान्वयन हुन्न। जुनसुकै नियम लागू गरिसकेपछि त्यसको कार्यान्वयन भएपछि कमसेकम 8-10 वर्ष त रहनुपर्ने नि, छैन। आज एउटाले भन्छ भोलि फर्काइदिन्छ, को आउँछ फेरि फर्काइदिन्छ। यस्तो भावनाले यस्ता परिचय पत्रहरू बनाउने यताउता गरेर विश्वासै छैन कि होइन, विश्वासै कमी भयो, विश्वासै नगर्ने भयो, कार्यान्वयन हुन्न।
विश्वासको कमी भयो, कार्यान्वयन र विश्वासको कमी भयो। उमेरमा यसो नाच्ने गाउने यताउति पनि गर्नुभयो होला के?
गर्यो, रङ्ग गर्यो, हाँस्यो, मेलापात गर्यो, सब गर्यो, हरेक गर्यो। र अहिले त बुढो भइयो, बुढो भइसक्यो, छोराले पनि बिहा गर्यो, छोरीले पनि बिहा गरे। छोराले बिहा गर्यो बुहारी र उनको छोराछोरी पाल्ने भए, छोरी पनि बिहा भयो, छोराछोरी भए, ज्वाइँ उनको पाल्ने भए। आखिर म पनि लगभग लगभग बड्डा बड्डी एक्लै एक्लै जस्तो जस्तो भइसकेछ। यतिखेर हाम्रो पाइन्न। 70 वर्ष पुग्ने कहिले हो, 70 भन्दा तलै दुःख पाउने भयो। 60 देखि भत्ता दिएपछि, किनभने यस्तो पनि सिधा छ क्या, जुनसुकै कर्मचारीले पनि जागिर खाएपछि उसको उमेर 60-68 पुग्यो भने त्यो अवकाश हुने, घर आराम गर्ने भनेपछि हामी नभनेलाई त 60बाट दिनुपर्ने हो नि। 4000को बदला 2000 दिनुपर्ने, 1000 दिनुपर्ने हो कि होइन? जनतालाई त जनताको आत्मा सफा गरिदिनु पर्ने हो नि। तर सार्दै जान्छ। उनी 70 वर्ष नेतालाई पनि 60 वर्षदेखि यो राजनीति खेल्न नपाउने भन्याबाट यिनले पनि 60कै गर्थे कि सायद होइन। अब यिनले 80सम्म गर्न पाउने भयो, त्यस कारणले हाम्रो पनि बढाइदिन्छ। यस कारणले केही न केही सरकारको केही गलत देख्छ।
हिजो यहाँले पञ्चायत पनि भोग्नुभयो होला, बहुदल पनि भोग्नुभयो होला, अहिले यो गणतन्त्र पनि भोग्दै हुनुहुन्छ।
भोग्यो, सबै भोग्यो हजुर।
शासन व्यवस्था कतिखेरको ठिक जस्तो लाग्छ अथवा के गर्दा राम्रो?
शासनी व्यवस्था त पञ्चायतकालदेखि यता झन् रद्द
खस्किँदै खुला तन्त्रमा खस्किँदै गयो।
खस्किँदै गयो, केही छैन। धनको इज्जत पनि छैन, मान्छेको इज्जत पनि छैन, मर्नुको लेखो छैन, बाँच्नुको लेखो छैन, केही छैन, लापरवाही छ, धेरै लापरवाही छैन। तर हामी आफै पञ्चायत हुत्ताएर बहुदल प्रयोग गर्ने हामी आफै यो हुन्छ कि भनेर गर्यो, यो झन् बिरानो रहेछ
बहुदलपछि यो गणतन्त्र अझ राम्रो हुन्छ कि भन्ने,
आयो भन्ने आयो, यो पनि झनै उस्तै रहेछ। त्यस कारणले
खुकुलो जस्तो अलि स्वतन्त्रता भए जस्तो।
यो झन् कडा हो कि साह्रै खुक्लो भयो क्या, साह्रै खुक्लो। जनधनको कुनै ठाउँ सुरक्षा छैन कि, लापरवाही, यस्तो लापरवाही छाडा भयो।
गाउँघरमा सामान्य विकास निर्माणका कामहरू हुन्छन्, त्यसमा यहाँलाई कस्तो लाग्छ? चित्त बुझ्दछ कि छैन?
विकास निर्माणको पनि यस्तो लापरवाही छ छैन।
समयमा काम हुन नसक्ने, भुक्तानी हुन नसक्ने,
अब माथिबाट सरकारले पनि पैसा निम्तिसकेपछि दिन्छ, काम गर्ने ठेकदारले पनि त्यो समयभित्र सक्दैन गर्न, त्यो उतै लापरवाही भएको छ। ठेकदार पनि डुबिया छ, सरकार पनि डुबिया
समयमा भुक्तानी र काम नहुँदाखेरि अब भने जस्तो गुणस्तरीयता काममा आउन सकेन।
छैन, छैन, त्यो केही छैन, केही छैन। गर्ने मान्छे पनि डुबिया छ, लास्ट गरिदिन्छ। असार मसान्तसम्म भएन भने जरिमाना के जाति के भन्छ के भन्छ, त्यो फिर्ता गर्ने भन्छ, के के गर्छ। ठेकदार पनि डुब्यो, काम गर्ने पनि डुब्यो, आखिर सरकार पनि डुब्यो। आखिर हामी उपभोग गर्नेलाई बाटो पनि सकियो, कुलो पनि सकियो, खाने पानी पनि सकियो, समयमा भएन नि त। यस्तो लापरवाही भइरहेको छ।
धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यतालाई कतिपयले छोड्दै गइरहेका छन्, कतिपय बचाउनुपर्छ भन्ने लागेका छन्, यो कस्तो लाग्छ?
यसको लागि त हामीले जमानादेखिबाट बाबुबाजेको पालादेखि जुन धर्म मानेका छौँ यो धर्म नछोड्नु पर्ने हो। प्रायः जसो मान्छेले छोडेको छ, के के धर्महरू विदेशी धर्महरू ल्याएछन्, यताउता गरेछन्, त्यो मेरो मन अलि शान्त हुन्न। किनभने हाम्रो बाबुबाजेले गरेको धर्मै छोडेर अर्को धर्ममा जानु, केटी भएर पहिलो जाने हो तर केटा पहिलो जाने जस्तो यस्तो हुनु पनि हाम्रो यो सरकारकै अलिकति कमजोरले पनि हो।
उल्टो।
किनभने टाइट गर्न सकिन। अब कसैले हामीले हिन्दू हौँ, हिन्दू धर्म मान्ने भनेर संस्कार पुराना जमानादेखिबाट भयो, यो कसरी भयो के भयो यो कुरा हामीलाई थाहा भएन। तर त्यो धर्म बाबुबाजेले माने हुनाले त्यही मानिरहेछौँ हामीले। तर अहिले धर्म पनि नयाँ गराउने भन्छन्, यो यसरी पनि हाम्रो चित्त बुझ्दैन। किनभने हामी त अलिकति बुढो भयौँ, बुढो भयो हुनाले हाम्रो चित्त बुझ्दैन। अब अहिलेका युवाहरूले के धर्म मान्ने भन्छन्, देउटै नपुज्ने भन्छन्। अब हाम्रो उहिले के छ भने गोत्र एउटो भयो भने जुनसुकै जात भयो भने बिहा हुन्न थियो, र अहिले सन्तानको छोरी सन्तानले लग्ने भयो।
थाहा छैन।
हो, यो गणतन्त्र भन्नेले यस्तो गर्यो भन्ने हामीलाई शङ्का भयो। उहिले त यस्तो हुन्न थियो, कारबाही हुन्थ्यो, जरिमाना हुन्थ्यो, त्यसलाई जेल जानु पर्थ्यो एक दुई दिन, यस्तो हुन्थ्यो र सबै आफ्ना आफ्ना ठाउँमा बसेका थिए, सबै भएको थियो।
हुन थियो। मूल्य, मान्यता, सम्मान, संस्कार भन्ने कुरा ठिक थियो।
ठिक थियो। अहिले लापरवाही छ।
कसैले कसैलाई नपत्याउने जस्तो, नटेर्ने जस्तो
अब कसैले के भन्छ भने फल्नाले त आफ्नो नाता पर्ने बिहा गर्यो रे भनेपछि उसले जवाब सोझे के भन्छ भने मैले के लोग्ने मान्छे बिहा गरेको छु, राईमा त गरेको छु। अब हामीले जवाब गर्न नसक्ने भयो, उल्टो अवस्था अवस्थै उल्टो आयो।
उल्टो आइसक्यो।
यस कारणले धेरै गाह्रो छ। अब हामी अलिकति बुढो भएको मान्छे त कुनै ठाउँमा गएर बोल्न पनि नसक्ने भयो, किनभने मूर्खले जित्छ, वैज्ञानिकले त मूर्खले जित्छ नि।
हो।
हो, त्यस्तो भइरहेको छ क्या, यही भएर तल परेको छ। वृद्धि पनि छैन, केही पनि छैन, आशा पनि छैन। 2-3 वर्ष छ, 2-3 वर्षसम्म बाँचेला भन्न पनि सकिन्न। किनभने हामीलाई 60-65 वर्षबाट भत्ताको सुरु हुने भइदिया भए, किनभने लागेको कर्मचारी पनि अवकाश हुन्छ क्या, त्यो अवकाश भएपछि त्यसमा जोइन गरिदिएपछि सजिलो हुने हो। यो घेरौटै घेरौटै उतातिर लगेपछि अब खै अब के गर्छ, म 70 पुग्ने बेला औसी पो हुने हो कि भन्ने संकेत भयो क्या हाम्रो बुढा बुढा।
हो हो हो। अनि यो व्यापार गरिराख्नु भएको छ, यो व्यापारबाट के छ, सन्तुष्टै हुनुहुन्छ के छ?
व्यापारबाट केही छैन हजुर। अहिले झन् व्यापार, पहिले त व्यापार सेवार यताउता थियो, अहिले गाडी घोडा बाटाहरू खुले, अब कता कता जान्छन्, कृष्णनगर जान्छन्, बुटोल जान्छ, काठमाडौँ जान्छन्, हरेक जान्छन्। नेपाली युवाभरि सब विदेश गएका छन्, स्वास्नी घर बसेका छन्, पठाइदिएको छ पैसा। त्यो पैसाले जहाँ गए पनि भयो, गाडी रिजर्भ गरेर गए पनि भयो, जे गरेर गए पनि भयो, सब सब। अब व्यापार गरेर उधारी पुधारी तिरेको माग्न बित्तिकै चोट खाने हुन्छ, यस्तो पनि भयो। यो गणतन्त्रले गर्दा, किनभने सुर्राइदियो यसले।
रोल्पामा ठूला ठूला उद्योग धन्दा पनि नभएको अनि छैन।
नभएको उद्योग धन्दा केही छैन, गर्नेलाई पनि गर्न नदिने जस्तो छ।
र के सुनिन्छ भन्दाखेरि यहाँ भएका पुराना सुन खानी, फलाम खानी, तामा खानी, सिसा खानी लगायतका चुन ढुङ्गा खानी उत्खनन गरेर
यस्ता खानी छन् भन्छ हाम्रो रोल्पामा पनि। अब नेपालै नभएर अन्त त घुमिया छैन, रोल्पामा पनि सुन खानेहरू यस्ता उस्ता छन् भन्छन्, त्यो प्रतिबन्ध लगाएका छन्। त्यस्ता कुनै ठाउँमा खोलिदिएपछि हामी बुढाले नसके पनि रोजगारी कुनै नभए विदेश जान नसकेका त्यस्ता मान्छेले रोजगारी गरेर खान्थ्यो, तर तिनी सब बन्द छन्।
खानीहरू सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ, रोजगार दिनुपर्छ भन्ने कुरा यहाँको।
त्यो कुनै ठाउँमा रोल्पामा दुई ठाउँमा मात्रै त्यस्ता खानेहरूमा व्यवस्थित गर्ने हो भने रोल्पाली जनताहरू विदेश जानु पर्छ, यहीँ गरेर खाने। आखिर ज्यान फाल्ने त हो। 60 वर्ष नाघिसकेपछि त अब जमकालको घरमा जाने लगभग लगभग स्थिति हुन्छ, त्योभन्दा तलै त हो गर्ने होइन। तपाईँको 20 वर्ष 22 वर्षसम्म त बच्चा हो होइन, त्यस बेलासम्म पढ्छ, यताउता गर्छ, 20-22 वर्षसम्म त्यसलाई बच्चा मानिन्छ। त्योदेखि 40 पुग्यो भने त्यही 40मा गर्ने हो, त्यही 20 15-20 वर्षमा गर्ने हो। 40 नाइसकेपछि बुढोमा गइसक्यो, फेरि गर्न सक्दैन।
गइसक्यो,
तर नजिकमा भएपछि सानातिना काम उसले जाने काम गरेर रोजीरोटी हुन्थ्यो, त्यो छैन।
विदेश जानु पर्थेन।
अब खानी त प्रशस्तै छ भन्ने त हामीले पनि सुन्छौँ, हामी इन्जिनियर होइन, केही होइन होला। कुनै ठाउँमा चाखीहरू थिए, छाउने ढुङ्गाहरू थिए, चाखी बनाउँथे हरेक किसिम, त्यसको व्यवस्थित गरे भयो भने त्यो चिजले त अर्कोमा युज गर्न पनि बन्छ। त्यो सब
आजभन्दा 2-3 वर्ष पहिला यो माडी खोलामा 156 मेगावाटको विद्युत पावर हाउस बनाउने, विद्युत निकाल्ने र यो पानीलाई सुरुङ मार्ग भएर दाङ निकाल्ने, दाङमा सिँचाइ गर्ने, पिउने पानी पनि हुने, सडक पनि हुने, बत्ती पनि हुने भनेर योजना बन्यो र त्यसको अध्ययन पनि गर्न टोली आएर अध्ययन पनि सक्यो।
बत्ती पनि हुने केही काम पनि भएको छ
केही भएको छ भन्ने सुनिन्छ। यो के छ, चाँडो चाँडो यो पैसा नभएर होला कि अथवा के नीति
होइन। यो कताको कताको खाइसके, सकिसक्यो। कहीँ धेरै काम भएको छैन, करोडौँ रुपियाँको काम भएको छैन बाजुवाङमा।
अध्ययनमा मात्रै
हजुर, त्यति काम भइसकेको छ, कता कता के के बनाएको छ, सब बनाएको छ। बनाउँदा बनाउँदै ठेकदारलाई पैसा नभएर हो कि सरकारले दिन नसकेर हो कि ठेकदारले ठगेर गएको हो कि तिनी कुरा त थाहा भएन। तर अहिले मैले यसो सोधपुछ गर्दाखेरि बन्द पो छ, करोडौँ रुपियाँ खर्च भएको छ,
ठिक छ कि छैन भने अध्ययनमा मात्रै। यसलाई सुचारू गर्न बनाउन के गर्नु पर्ला?
सुरुवातै गरेको छ। यसलाई बनाउन ठिक हो, यो त्यत्रोको पैसा करोडौँ रुपियाँ खर्च भएको छ, त्यसलाई बनाउन सुरु गरेपछि बत्ती पनि भयो, पानी पनि भयो, रोजगारी पनि भयो। त्यहाँको मान्छे विदेशै जानु थियो, गर्दासम्म गरे, कति राम्रो काम गरेको थियो अरे, गर्दा गर्दै चट्टै छोडिहाल्यो। अहिले कहाँसम्म काम गयो भनेर छोडेर गइसक्यो, काम गर्ने मान्छेहरू पनि गइसके, अनि त्यहाँ लेबर सेबर काम गर्ने पनि गए, त्यस्तो भन्छन्। मैले सोद्धाखेरि त्यो पनि अरूघटी भयो। त्यस्तो अरूघटी सरकारले नगर्नु पर्ने कि ज्वाइनै नगर्नु पर्ने, त्यत्रोको पैसा त्यसै गयो,
पैसाको जति लगानी भयो
सब गयो, त्यसै गयो, खेर गयो।
खेर गयो भन्नुहुन्छ।
त्यसले के सदुपयोग गरेन।
चाँडै सञ्चालन गर्न नेतृत्व लेभलले सरकारले के गर्नु पर्ला त?
छिटोमा छिटो यस्तो कामहरू गरिसकेको काम त सुचारू गर्नुपर्छ। सुचारू गरिसकेपछि हामीलाई बत्ती पनि हुने भयो, सिँचाइ पनि हुने भयो, पानी सदुपयोग गरेपछि। अनि त्यो ननजिदासम्मको मान्छेले काम पनि पाउने भयो। अनि त्यहाँ विद्युत उत्पादन भयो भने केही कर्मचारीले रोजगार पनि पाउने भयो, जागिर पनि पाउने भयो। हरेकबाट बन्छ नि त्यो त। च्याटै छोडिदिएपछि के भन्ने भयो? सरकारी पैसा पनि त्यसै गयो, सदुपयोग भएन, त्यस्तो काम गर्नै सकेन।
सदुपयोग भएन।
सरकारबाट नगरे हो कि ठेकदारले खाएर भाग्या हो कि अब के छ, यसको निगरानी गर्न सक्दैन।
यो रोल्पाको जलजला एउटा धर्म पर्यटन अब सँग पनि जोडेर हेर्छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो त धेरै राम्रो बनाउँदैछ, बन्दैछ, थरथरैबाट बन्दैछ, बन्ला। त्यस्तै बाजुवाङको जस्तै छोड्ने हो भने त त्यो पनि नराम्रो होला, किनभने धर्मस्थल धेरै राम्रो हो। हाम्रो बाबुबाजेहरूले भने अनुसार पनि जलजलामा यस्ता क्वालिटीका देवता थियो अरे, त्यहाँ गएपछि मनले ताग्या पुग्थ्यो अरे, जे भयो भने पुग्ला नपुग्ला जे भयो भने भन्थे होइन, हुन्थ्यो।
आस्था विश्वास।
अब त्यस्तो गएपछि त्यस्तो ठाउँमा हामी पनि जाने, देश विदेशका मान्छे पनि आउने हेर्ने, उनको इच्छाले पैसा दिन्थे, आम्दानी हुन्थ्यो। त्यहाँ हेर्न जाने मान्छेले चन्दा त करले माग्दैन इच्छाले दिन्थ्यो, चराउँथ्यो। त्यो पनि त एउटा रोजगार हो नि त। त्यहाँको मान्छेले पनि काम गर्छ, सहयोग गर्ने मान्छे हुन्छन्, हेरफेर गर्ने मान्छे हुन्छन्, 2-4 रुपियाँ भए पनि घर बसेर आम्दानी गर्न सके, त्यो राम्रो छ। तर जलजला बन्दै छ।
अनि त्यहाँ के सुनिन्छ भनेपछि मगर समुदायकै त्यहीँकै थबाङकै मगर समुदायको मान्छे नै त्यहाँको पुजारी रहने व्यवस्था छ, उहिलेदेखि पुज्दै आएका छन्, उनीहरू नै हुन्छन्।
उहिलेदेखि रोका मगर भन्नेले हामीले रेको सुने, तिनको पुजारी यताउता पनि होइन, केही पनि होइन। बरा देउता त्यहाँ बसिसकेपछि मगरसित त्यो देउताको कबुलियत बादशाह भएर त्यो मगरै पुजारा भएर, जस्तै दाङको बाह्र कुनेमा पनि पुजारा मगरै छ, मगरै हुन्छ, त्यहाँ मगरै छ। काठ मार इधर उधर यता उता गर्ने भित्रासको काम गर्ने भएर सबै बाह्र कुनेमा मगरै हो, जलजला मगरै।
भाकल पुर्याउन यताउति गर्न भेडा साँडा मात्रै चढाउँछन् भन्छन् नि
पहिले साँडा मात्रै चल्छन्, बराले बोके बाख्रा खान्न भन्ने अब पहिलेको चलन हो।
चलन।
त्यो चलन अनुसार के के गरे तर हामी पुज्नेहरूले पनि अहिलेसम्म त्यो बिगारेका छैनौँ, जस्तो भनेका थिए त्यस्तै गर्छौँ। पुज्न गए साँढे लगाएर पुज्छौँ, बाह्र कुनेमा पनि गएर साँढे लगाएर पुज्छौँ। गर्ने मगरै हो भने त्यहाँ पनि मगरै हो, यहाँ पनि मगरै हो। मैले कता कता सुने गएको छैन, मनोकामनामा पनि मगरै छ अरे।
ए
मगरले पुज्ने भन्ने पहिले त्यो अब त्यहाँको सृष्टि गर्ने बेलै छ मगरलाई जिम्मेवारी दिए।
जिम्मेवारी दियो।
त्यो जिम्मेवारी दिए अनुसारको उनले हामीलाई अहिले के भन्छन् भनेपछि यहाँको फलाना मगर यसो जाति र त्यो देवताहरू भेटघाट कुराकानी भएर ल मेरो सेवा तैँले गर र अरू कुनै पनि नसाते हुनाले हुन्छ त भनेर जिम्मा ल्याएर गरे हरे भन्छन्। जस्तै त्यो बरा पुज्ने भरि मगरै हुन्छ क्या। जस्तै हाम्रो यहाँ खुमिलमा पुज्छ नौलो पानी, यसमा पनि हाम्रो छुटाहरू ल्याएर पुज्छ, यहाँ पनि चोरपानीका मगरहरूले पुज्छ, पहिलेकै चलन हो।
ए
अब अहिलेका नयाँ युवा केटाहरूले कता कता गएर के के गर्छन्, अब यो मन्दिर नपुज्ने, पुज्न हुन्न, पुजेको खाना हुन्न, अब हरेक गर्छन्। यसले जे पनि भन्न पाए, किनभने मुलुक छाडा भयो, छाडामा जे बोल्न पनि पायो, कानुन छैन,
भए पनि कार्यान्वयन हुँदैन।
हुन्न।
मैले के सोध्न छुटाएका केही कुरा छन् भने यहाँले राखिदिन सक्नुहुन्छ।
होइन, अरू केही छैन, यति हो। अब हामीले पनि मैले सानोतिनो व्यापार बिजनेस जस्तो लाए जाहिर खान पाइएन। मेरो बुवा अपाङ्ग हुनुहुन्थ्यो, त्यस कारणले म एउटै छोरा, त्यस कारणले सानोतिनो गरी खाने के गर्ने भनेर व्यापार बिजनेस लागियो। व्यापार बिजनेसबाट पनि हामीले राजस्व तिर्यौँ, सरकारलाई सहयोग गरिराखेको हो। र हामी पनि 60-65 वर्ष हुने बेला भत्ता दियो भने हामीले सहयोग गरेको सहयोग हामीले पनि पायौँ भन्ने आशा धेरै थियो। यो लतार्दै लैरहेछ, हामी बढ्दै गइरहेछ, उमेर बढ्दै गइरहेछ, उसले लतार्दै उता लैरहेछ, झन् 70 गरायो भन्छन्, अब के हो, यसको आशा पनि हामीलाई हराइसक्यो क्या।
अहिले सुन्दै हुनुहुन्थ्यो रोल्पा जिल्लामा बसोबास गर्दै आउनुभएका 67 वर्षीय ज्येष्ठ नागरिक नरबहादुर महरासँग सहकर्मी घनश्याम केसीले गर्नुभएको कुराकानी। कुराकानी उहाँको जीवन भोगाईका तीता मिठा अनुभवसँग सम्बन्धित रहेको थियो।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। खानपान र रहनसहनमा ख्याल गर्नुपर्छ। आफ्नो जीवनशैलीदेखि बसोबाससम्मका कुराहरूमा ख्याल गर्नुपर्छ। अझ बढी त आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले आफू खुसी औषधि छोड्नु हुँदैन। औषधि सेवन गरिरहने वा नगर्ने भन्ने बारेमा डाक्टरको सल्लाह लिनुपर्छ। बेला बेलामा आफ्नो स्वास्थ्यको चेक जाँच गराइरहनुपर्छ। बाह्रैकाल चिसो हुने पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नुपर्छ। दैनिक रूपमा तातो पेय पदार्थ सेवन गर्नुपर्दछ। आफू बस्ने कोठा तातो बनाएर राख्नुपर्दछ। घाम लागेको बेलामा तातो घाममा बस्ने गर्नुपर्दछ।
तर धेरै गर्मी हुने तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ। दिउँसो घाम चर्किरहेको बेला बाहिर निस्कनु हुँदैन। पानी प्रशस्त मात्रामा पिउने गर्नुपर्छ। पानी कम भयो भने मुख सुक्ने, बेहोस हुने र मानिसको ज्यानै पनि जान सक्ने डर हुन्छ। आफू बस्ने कोठामा हावाको राम्रोसँग ओहोर दोहोर हुने व्यवस्था गर्नुपर्दछ।
आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्दछ।
धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यसो गरियो भने आफू लगायत एकै ठाउँमा भेला भएका अरू सबै सुरक्षित भइन्छ।
यो कार्यक्रम सुनिरहँदा तपाईलाई पनि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लाग्न सक्छ। कार्यक्रमका बारेमा आफूलाई लागेका कुराहरू र ज्येष्ठ नागरिकका लागि आयोजना गरिएका कार्यक्रमहरूका बारेमा जानकारी दिन मन लाग्न सक्छ। आफूलाई लागेका सुझाव, प्रतिक्रिया लगायत आयोजना गरेको कार्यक्रमको बारेमा तपाईले jesthanagarik@gmail.com, jesthanagarik@gmail.com मा पठाएर जानकारी दिन सक्नुहुन्छ। हामीले जानकारी पाएपछि तपाईले आयोजना गर्न लागेको सो कार्यक्रममा हामी उपस्थित हुनेछौँ र कार्यक्रमको बारेमा रिपोर्टिङ गर्नेछौँ। त्यसैले हामीलाई खबर गर्न चाहिँ नबिर्सनुहोला है।
हामी कार्यक्रमको अन्त्यमा आएका छौं र कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हामी कार्यक्रममा ज्येष्ठ नागरिकहरूका लागि बनेका ऐन, नियम र कानूनका बारेमा जानकारी दिन्छौं। ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा प्रदान गरिरहनुभएका जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौं भने कहिलेकाहीँ ज्येष्ठ नागरिकहरूसँग नै रमाइलो कुराकानी गर्छौं। यसै सन्दर्भमा आज हामीले रोल्पा जिल्लामा बसोबास गर्दै आउनुभएका 67 वर्षीय ज्येष्ठ नागरिक नरबहादुर महरासँग गरिएको कुराकानी सुनायौं। यसै कुराकानीका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि सहयोगी घनश्याम केसीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र मिनर्वा बज्राचार्य, सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ